आदरणीय दर्शक महानुभावहरू नमस्कार। बुद्ध कथा सुनाउने श्रृङ्खलामा फेरि अर्को ज्ञानवर्धक, प्रेरणादायी र विशेष बुद्ध कथा लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको कथा ज्ञानवर्धक हुनेछ, प्रेरणादायी पनि हुनेछ। सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। यदि हजुर च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हजुरको त्यो कार्यले मलाई थप हौसला प्राप्त हुनेछ। आजको यो बुद्ध कथा सुन्नु भएपछि तपाईले जीवनभरि अरुको बारेमा नराम्रो सोच मनमा पैदा हुनै दिनुहुने छैन। अर्थात् यो कथा सुन्नु भएपछि तपाईको मनमा नराम्रो सोच, अरुको कुभलो चिताउने सोचै पैदा हुनेवाला छैन। तसर्थ यो कथा विशेष छ। बाँकी कुरा कथाबाटै बुझ्नुहोला र कथाबाटै थाहा पाउनुहोला। आउनुहोस्, ढिला नगरिकन बुद्ध कथालाई सुरु गरौँ। एक पटकको कुरा हो, भगवान बुद्धले ज्ञान प्राप्त गर्नु भइसके पछाडि धेरै ठाउँमा ज्ञान प्रदान गर्नुभयो, धेरै ठाउँमा भिक्षु सङ्घहरू निर्माण गर्नुभयो, धेरै ठाउँमा भिक्षाटन गर्न जानुभयो। यसै क्रममा उहाँले एकपटक यशोधराको माइती घर देवदहतर्फ पनि भिक्षाटनमा जाने सोच बनाउनुभयो। त्यही सोच अनुसार गौतम बुद्ध आफ्ना भिक्षु सङ्घसहित देवदहतर्फ भिक्षाटनका लागि निस्कनुभयो। भगवान बुद्ध भिक्षु सङ्घसहित भिक्षाटनमा निस्कनु भएको कुरा यशोधराको पिता सुप्रबुद्ध कोलियाले थाहा पाउनुभयो। सिद्धार्थले आफ्नी छोरी यशोधरा देवीलाई यौवन उमेरमै छोडेर गएदेखि यशोधराका पिता सुप्रबुद्ध कोलिया रिसाएर बस्नु भएको थियो। तसर्थ भगवान बुद्ध आफ्नो भिक्षु सङ्घसहित देवदह क्षेत्रमा भिक्षाटनको लागि आउने कुरा सुन्नु भएपछि सुप्रबुद्ध कोलियाले भिक्षाटन गर्ने कार्यमा मात्र होइन, भगवान बुद्धलाई देवदह इलाकामा पाइलै टेक्न नदिने सोच बनाए। जस अनुसार सुप्रबुद्ध कोलियाले भगवान बुद्धलाई देवदह क्षेत्रमा प्रवेश निषेध गर्नका लागि धेरै गुण्डाहरूको साथ लिई ठुला ठुला रुखहरू काट्न लगाई बाटो अवरोध गरिदिए, बाटो बन्द गरिदिए, ताकि भगवान बुद्धले देवदह इलाकामा पाइला टेक्न नसकोस्। सुप्रबुद्ध कोलियाको यो निर्णय अनुसार बाटो अवरुद्ध भयो। बाटोमा हिँडडुल गर्न सक्ने वातावरण भएन, बाटो पुरै बन्द गरिदियो, अवरोध गरिदियो, जसले गर्दा भगवान बुद्ध भिक्षाटन जान पाउनु भएन र उहाँको भिक्षु सङ्घ पनि भिक्षाटनको लागि जान पाउनु भएन। त्यो दिन भगवान बुद्ध लगायत उहाँको भिक्षु सङ्घ भोकै बस्न बाध्य भए। त्यसपछि भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, आज नचिताएको घटना हुन पुग्यो, तिमीहरूले दुःख नमान्नु। सुप्रबुद्ध कोलियाले गर्नै नहुने पाप कर्म गर्नुभयो। सातौं दिनमा आफूले गरेको पापको फल सुप्रबुद्ध कोलियाले भोग्नुपर्ने हुन्छ। उहाँको त्यो पाप कर्मको फलस्वरूप भर्याङबाट खसेर दुर्गति हुनेछ सुप्रबुद्ध कोलियाको भनेर आफ्नो भिक्षु सङ्घलाई भगवान बुद्धले भन्नुभयो। यो कुरा बिस्तारै सुप्रबुद्ध कोलियाको कानसम्म पुग्यो। सुप्रबुद्ध कोलियाले सोच्यो कि भगवान बुद्धको कुरा फरक हुँदैन, त्यो कुरा त भएरै छाड्छ। यो कुरा सुप्रबुद्ध शाक्यलाई थाहा थियो, कोलियालाई थाहा थियो। तैपनि म 7 दिनसम्म भर्याङबाट नखस्ने गरी सुरक्षित ठाउँमा बस्नेछु भनेर सुप्रबुद्ध कोलियाले सोच्यो। अनि भगवान बुद्धको कथन झुटो हुनेछ अनि म प्रचार गर्छु, बुद्धले झुटो कुरा गर्नुभयो भनेर हल्ला फिजाउँछु भन्ने सोच पनि सुप्रबुद्ध कोलियाले सोचे। त्यही अनुरूप आफ्ना सेवकहरूको सहयोगले त्यही प्रबन्ध मिलाउने आदेश पनि दियो। जस अनुरूप सुप्रबुद्ध कोलियाले 7 दिनसम्मको लागि पुग्ने खानेकुरा र आफ्ना सेवकहरूसहित घरको बुइगलमा बस्न गयो र आदेश दियो, बुइगलमा हामी चढिसकेपछि भर्याङ निकालिदेऊ। सुप्रबुद्ध कोलियाको आदेश अनुसार उहाँका सेवकहरूले 7 दिनको लागि खानेकुरा अनि सेवकहरू साथै बुइगलमा उहाँलाई बन्दोबस्त गरिदिए पछाडि बुइगलको भर्याङ निकालिदिए। यस प्रकार सुप्रबुद्ध कोलिया र उहाँका केही सेवकहरू बुइगलमा आनन्दले बस्ने, खाने र समय व्यतीत गर्न थाले। त यही क्रममा एक हप्ता नहुँदै सुप्रबुद्ध शाक्यले दिनहुँ चढ्ने गरेको घोडाले आफ्नो मालिक देख्न नपाएकोमा पागल हुन थाल्यो। घोडा उफ्रिन थाल्यो, कराउन थाल्यो, चिच्याउन थाल्यो, उफ्रिन थाल्यो। आफ्नो मालिक खोज्न बाँधी राखेको डोरीलाई नै चुडिने गरी छटपटाउन थाल्यो घोडा। यो खबर सुप्रबुद्ध कोलियाले सुने। सुन्न साथै हतार हतार दौडेर घोडालाई हेर्न गएको त भर्याङ निकालिराखेको ख्यालै भएन सुप्रबुद्ध कोलियालाई, जसको कारणले बुइगलबाट खसेर ऊ मूर्छित भयो। बुद्धले यो कुरो सुनिसकेपछि भन्नुभयो, नराम्रो काम गरेको फल समुद्रमा गए पनि, आकाशमा बसे पनि, कुनै गुफामा बसे पनि, कुनै ठाउँमा नै छिरे पनि त्यो उसले भोग्नै पर्ने हुन्छ। कर्मको फलबाट कोही बच्न सक्दैन। जसले पाप कर्म गर्छ उसले पाप कर्मको फल भोग्नै पर्छ। जसले नराम्रो सोच्छ त्यो नराम्रो सोचाइ, नराम्रो पाप कर्मको फल उसले भोग्नै पर्छ भनेर आफ्नो भिक्षु सङ्घहरूलाई बताउनु भयो। आदरणीय दर्शक महानुभावहरू, यही महत्त्वपूर्ण सन्देश म यहाँहरूलाई दिन गइरहेको थिएँ। यहाँ सम्झनु पर्ने कुरा के छ भने, यदि हामीले अरुको बारेमा नराम्रो सोच्छौँ, अरुको बारेमा कुभलो चिताउँछौँ, अरुको नराम्रो कर्मको बारेमा हामीले योजना बनाउँछौँ भने त्यो कर्म हाम्रो चित्तमा बीजको रूपमा, बिरुवाको रूपमा रोपिन्छ र त्यसको फल हामीले नै प्राप्त गर्छौँ। त्यो कर्मको फल हामीले नै भोग्नुपर्ने हुन्छ। त्यो कर्मको फलबाट हामी जहाँ काहीँ गए पनि, कुनै लोकमा गए पनि, कुनै ठाउँमा गए पनि, आकाशमै उडिरहे पनि, जमिन मुनि गए पनि, पानीमै जहाजमै तरेर हिँडिराखे पनि त्यो फल हामीले जसरी पनि भोग्नुपर्ने हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। तसर्थ हामीले जीवनभरि कहिले पनि अरुको कुभलो नचिताउँ, कहिले पनि अरुको नराम्रो नसोचौँ, कहिले पनि अरुको घाटा होस् भन्ने कुरा हाम्रो मस्तिष्कमा, दिमागमा, सोचमा, मनमा ल्याउँदै नल्याउँ, जसको कारणले हामीले जहिले पनि अरुको हितको बारेमा सोचौँ, अरुको भलोको बारेमा सोचौँ, ताकि हाम्रो यो कर्मले यो जन्ममा र पछिल्लो जन्ममा पनि हामीले कुशल फल, कुशल प्रतिफल प्राप्त गरौँ, या त्यो हाम्रो असल र कुशल कर्मको फल कुशलै हामी प्राप्त गरेर हाम्रो जीवन सधैँको लागि आनन्दित हुन्छ, खुसी हुन्छ र कुशल हुन्छ। हजुर हो, आदरणीय दर्शक महानुभावहरू, आज यही सन्देश दिएर आजको बुद्ध कथालाई यहीँनिर अन्त्य गर्छु। फेरि अर्को प्रेरणादायी बुद्ध कथा लिएर यहाँहरू समक्ष आउने बाचा गर्छु र तबसम्मको लागि खुसी साथ रहनुहोस्, आनन्दित साथ रहनुहोस्, अरुको भलो सोच्नुहोस्, अरुको राम्रो सोच्नुहोस्, अरुको कुभलो नसोच्नुहोस्, अरुको नराम्रो नसोच्नुहोस्। र यो कथा सुन्नुभएको र सुनाएको पुण्यले यहाँहरूको मनमा सधैँ अरुको भलो चिताउने सोच आइराखोस्, अरुको राम्रो होस् भन्ने सोच आइराखोस् भन्ने पुण्य परिणामना गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँहरूको जय होस्।